एमसीसी सम्झौता जुन अनुमोदन गरियो यो राष्ट्रघाती छ र नेपालमा एउटा राष्ट्रघात थप भएको छ। यो एमसीसी कुन किसिमको भन्ने बारेमा व्याख्या विश्लेषण हुँदै आएको छ। आदरणीय जनसमुदायलाई यसबारे अवगत नै छ। तैपनि म थोरै के भन्न चाहन्छु भने रूपमा यो सम्झौता आर्थिक सहयोग भनेर आइरहेको छ, तर सारमा यो हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छ र नेपाललाई अमेरिकाको सैन्य अखडा बनाउने उद्देश्यमा आधारित रहेको छ र यसले हाम्रो परराष्ट्र नीतिमा गम्भीर असर पार्नेवाला छ। यो नेपालको कानुन र नेपालका संविधान भन्दा पनि यो माथि छ र यो नेपाली जनताको, नेपालको राष्ट्रिय हितका विरुद्ध, राष्ट्रिय हित विपरीत रहेको छ र यो अमेरिकी साम्राज्यवादको नवउपनिवेशवादी नीति अन्तर्गत रहेको छ। त्यसकारण हामीले यसको दृढ विरोध गर्न जरुरी छ। आदरणीय जनसमुदाय, हामीले यो राष्ट्रघाती सम्झौताको विरोध गर्दै आएका छौँ। हामी 8 दलले एक्लै एक्लै पनि संयुक्त रूपमा पनि विरोध गर्दै आएका छौँ। हामीले मात्रै होइन, अन्य विभिन्न देशभक्तहरूले पनि यसको विरोध गर्दै आएका छन् र सरकारमा रहेका, गठबन्धनमा रहेका पार्टीहरूले पनि एउटा समय विरोध गर्दै आएका थिए। देशभक्त सांसदहरूले यसको विरोध गर्दै आएका छन्। यति धेरै विरोधका आवाजहरू उठ्दा उठ्दै पनि अमेरिकी साम्राज्यवादका दलालहरूले जनताका विरोधका आवाजहरूलाई नसुनेर राजनीतिक दलका विरोधका आवाजहरूलाई नसुनेर गम्भीर प्रकृतिको राष्ट्रघात गर्न पुगे। हामीले नेपालको राष्ट्रघातको इतिहासको कुरा गर्दा नेपाली कङ्ग्रेसलाई एउटा राष्ट्रघाती भन्दै आएका थिए। कोशी सम्झौता, गण्डक सम्झौता, टनकपुर सम्झौता हुँदै महाकालीदेखि यता आउनसम्म थुप्रै थुप्रै राष्ट्रघाती सम्झौतामा नेपाली काङ्ग्रेस हिस्सेदार बन्दै आएको। तर विडम्बना, दुःखको कुरा के छ भने आफूलाई कम्युनिस्ट भन्नेहरू, कम्युनिस्ट आवरणमा रहेकाहरू समेतले त्यो राष्ट्रघाती एमसीसी सम्झौतालाई समर्थन गर्न पुगे। हामीलाई थाहा छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका माधव नेपालहरूले लामो समयसम्म त्यसको विरोध गर्दै आएका थिए। आफ्ना कार्यकर्ताहरूलाई सडकमा ओह्रालेका थिए, तर विडम्बना तिनीहरू नै यो सम्झौता अनुमोदन गर्ने काममा हिस्सेदार बनेर गए। यो गम्भीर प्रकारको राष्ट्रघात हो, यो इतिहासको कलङ्क हो भन्नुहोस्। उनीहरूलाई अब हामी कम्युनिस्ट हौँ भन्ने अधिकार छैन। त्यसकारणले उनीहरू अहिले यो राष्ट्रिय गद्दारीको र यो राष्ट्रिय दलालीको हिस्सेदार हुन गएका छन्। यसबाट एउटा कुरा के स्पष्ट हुन्छ भने कि नेपालीमा परिवर्तनको लडाइँमा, सामाजिक रूपान्तरणको लडाइँमा प्रतिक्रियावाद मात्रै होइन, संशोधनवादका विरुद्ध पनि दृढतापूर्वक सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा गतिलो पाठ हामीले सिकेका छौँ र थप सिक्दै आएका छौँ। आदरणीय जनसमुदाय, यस प्रकारको यो राष्ट्रघाती सम्झौता पारित गर्ने क्रममा उनीहरूले एउटा व्याख्यात्मक घोषणा, कथित व्याख्यात्मक घोषणाको भ्रमजाल सृष्टि गरे। उनीहरूले के भने भन्नुहुन्छ भने कि यो अन्तर्राष्ट्रिय कानुनद्वारा निर्देशित रहेको छ। अब यो पास गरिसकेपछि एउटा जुन भ्रम हो यस सम्बन्धी कानुनभन्दा माथि हिन्द प्रशान्त रणनीति सम्बन्धी भ्रम, यो सबै अन्त्य भएको छ। यो सम्झौता, यो घोषणापत्र सँगै पारित भएका छन्। त्यसकारणले यो सम्झौता, यो घोषणापत्र अथवा भनौँ यो घोषणा एउटा कानुनको, अन्तर्राष्ट्रिय कानुनको अङ्ग भएको छ भनेर धेरै धेरै भ्रम दिइरहेका छन्। वास्तविक कुरा के हो भने यो एउटा भ्रमजाल मात्रै हो, यो अर्थहीन छ यो व्याख्यात्मक घोषणा, र यसले कुनै अन्तर्राष्ट्रिय कानुनको मान्यता यसले पाउन सकेको छैन। वास्तवमा यो के हो भन्नुहुन्छ भने कागजको खोस्टो हो। यो व्याख्यात्मक घोषणा वास्तवमा भन्ने हो भनेदेखि जुन राष्ट्रघाती सम्झौता गरिएको थियो त्यो राष्ट्रघाती सम्झौतालाई पवित्रीकरण गर्ने उद्देश्यमा आधारित रहेको छ। यो अमेरिकी साम्राज्यवादको दलाली हो र हामीले यही रूपमा बुझ्नुपर्छ। र यो व्याख्यात्मक घोषणाको खासै अर्थ, खासै तुक केही छैन भनेर भन्नुहोस्। कसैले मान्यता पनि दिएको छैन, कसैले टेरेको पनि छैन। यो हिसाबलाई हामीले बुझ्न जरुरी छ। म धेरै राख्दैन आदरणीय जनसमुदाय। म अब कसरी जाने, पारित त भइहाल्यो यो, अब कसरी जाने, यो राष्ट्रघाती सम्झौता अनुमोदन त भइसक्यो भन्दाखेरि हामीले दुई चारवटा कुराहरू, दुई चारवटा विषयमा हामीले ध्यान दिन जरुरी छ। पहिलो कुरा, हामीले यो राष्ट्रघाती सम्झौताका विरुद्ध निरन्तर सङ्घर्ष जारी राख्नुपर्छ, सङ्घर्ष रोक्नु हुँदैन। पहिलो कुरा यो हो। र नेपाललाई अमेरिकी साम्राज्यवादले आफ्नो सैन्य खडा बनाउने प्रक्रियामा गयो भने पनि हामी दृढतापूर्वक अगाडि बढेर हामीले त्यसको विरोध गर्नुपर्छ। र अमेरिकी साम्राज्यवादलाई हामीले भियतनामको उदाहरण, अफगानिस्तानको उदाहरण देखाएर अमेरिकी साम्राज्यवादको नियतिलाई हामीले पट्ट पार्नुपर्छ। त्यस कारणले हाम्रो सङ्घर्ष निरन्तर जारी हुन्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने कि यहाँ यो दक्षिणी एसियामा, यो दक्षिणी एसियाको पनि यो सानो मुलुक नेपालमा अमेरिकी साम्राज्यवाद किन कुदेर आयो त? हो, यसको विषयमा चीनले पनि र भारतले पनि धेरै ध्यान दिएको छ भनेर भन्छु। दुवै मुलुकले ध्यान दिएका छन्। यो चीनका विरुद्ध चीनलाई नाकाबन्दी गर्ने उद्देश्यमा आधारित त छ, त्यस कारणले चीनले बुझ्ने कुरा भइहाल्यो। अनि साथसाथै यो भारतका विरुद्ध पनि परिलक्षित छ। उनीहरूले हेरिरहेका छन्, उनीहरूले यो व्याख्यात्मक घोषणाको तमासा पनि हेरिराखेका छन्। र वास्तवमा भनियो भनेदेखि उनीहरू यो सम्झौताप्रति खुसी छैनन्, सशङ्कित छन्। यो कुरालाई पनि हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ भनेर भन्नु। अब यहाँ हामीले अब तेस्रो कुरा के हो भन्नुहुन्छ भने सम्पूर्ण देशभक्तहरूलाई हामीले आह्वान पनि गर्न जरुरी छ र सम्पूर्ण देशभक्तहरू, नेपाली देशभक्तहरू यो राष्ट्रघातका विरुद्ध उठ्न जरुरी छ। देशभक्त मात्रै होइन, हामी वामपन्थीहरू, कम्युनिस्टहरू, सच्चा लोकतन्त्रवादीहरू, सच्चा क्रान्तिकारीहरू सबै सबै एकताबद्ध भएर अमेरिकी साम्राज्यवादको यो सम्झौता, अमेरिकी साम्राज्यवादको धृष्टतामा, उसको नवोपनिवेशवादी नीति आधारमा बनेको यो जुन सम्झौता छ, त्यो सम्झौताको हामीले निरन्तर दृढतापूर्वक विरोध गर्दै नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा सख्त आवाज उठाउँदै जानुपर्छ। आदरणीय जनसमुदाय, म अब धेरै राख्दैन। अब म यहाँहरूसँग के अनुरोध गर्छु भने अब विभिन्न राजनीतिक पार्टीका नेताहरूले, कमरेडहरूले यसबारेमा आफ्ना धारणाहरू राख्नुहुनेछ र म तपाईँहरूसँग यो आमसभालाई एउटा राम्रो तरिकाले अनुशासित ढङ्गले सम्पन्न गर्नको निम्ति सहयोग गर्नुहुनेछ र यहाँ प्रस्तुत भएका विचारहरूलाई आत्मसात पनि गर्नुहुनेछ भन्ने यहाँहरूलाई अनुरोध गर्दै मलाई यो आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नका निम्ति अनुमति प्रदान गर्न विशेष अनुरोध गर्छु। हस्त धन्यवाद।